विद्यालय कर्मचारी यिनी राष्ट्र सेवक हुन्, यिनलाई पनि सेवा सुविधा दे भनेर भनेको चाहिँ अझै पनि अदालतमा त्यो फैसलाको ऊ छ।
सर्वोच्चको आदेश पालना गर।
शिक्षक नेतृत्व होसियार।
हामी आयौँ बाटामा।
वर्षा लागो हिलो भो,
स्कुल खोल्न ढिलो भो।
अदालतको आदेश कार्यान्वयन गर।
विद्यार्थी सबको भविष्यको चिन्ता हामीलाई कति छ तिमीलाई के थाहा। सरकार तिम्रो आयु छोटिँदै गएको छ है। शिक्षा ऐन ल्याउला जस्तो छाँटकाँटमा यो सरकार छैन।
शिक्षकलाई 3 दिनभित्रमा शिक्षकका सबै माग मुद्दा सम्बोधन गरेर विद्यालय पठा भनेको आशय।
सरकार तिम्रो घमण्डी पाराले दुःख पाए शिक्षक साराले। शिक्षकलाई सडकमा फालेर किन बस्छौ सडकमा फालेर। दुःख पाए आदेश पनि दिइसक्यो सर्वोच्च। दुःख पाए।
पल्टिने बेला आएको छ। त्यसैले देशभरका सबै शिक्षक कर्मचारी भेला भएर अन्तिम पटक ठुलो बल लगाउन म साथीहरूलाई हार्दिक आग्रह गर्दछु। तपाईँहरूको इच्छा अनुकूलको ऐन जारी गर्ने जिम्मा हाम्रो हो, नेतृत्वको हो।
भित्रमा सुन सरकार। 24 दिन भइसक्यो नेपाली हुँ भन्न लाज भइसक्यो सुन सरकार।
यो सरकार निदाई साह्रै नै निच भयो रेलै सलाला।
बैमानी पाराले दुःख पायौँ शिक्षक साराले। शिक्षा बिना देश हुन्छ अन्धकार। तमासा देखाएको खोइ त तिमीले शिक्षा
यो ऐनालाई हजुर गरेनौ वास्ता, निजामती हजुर सरह व्यवस्था, निजामती हजुर सरह व्यवस्था। हजुर पूर्वमा कोशीको चम्पटोली हजुर खडा भरोसीको।
भने खोजीमा दाम छैन, यो सरकारको केही पनि काम छैन।
सरकार माग पुरा गरिदे।
सरकारले माग पुरा गर्दैन, के भनौँ र खै। चित्कार हाँस है शिक्षक बसरोइ।
शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर। हाम्रो ऐन कहिलेको? 60 वर्ष पहिलेको। हाम्रो ऐन कहिलेको? 60 वर्ष पहिलेको। पुरानो ऐन खारेज गर, खारेज गर, खारेज गर। थोत्रो ऐन खारेज गर, खारेज गर, खारेज गर। थोत्रो ऐन निकाइदे, निकाइदे, निकाइदे। थोत्रो ऐन निकाइदे।
विद्यालय कर्मचारीलाई सेवा सुविधा दे भनेर पहिला विद्यालय कर्मचारी मात्रै लडेको थियो। त्यो बेलामा सर्वोच्च अदालतले विद्यालय कर्मचारी यिनी राष्ट्र सेवक हुन्, यिनलाई पनि सेवा सुविधा दे भनेर भनेको चाहिँ अझै पनि अदालतमा त्यो फैसलाको ऊ छ। त्यो सरकारले कार्यान्वयन गरेन, नगरे चाहिँ कहिले गर्ला?
नयाँ ऐन लागू गर, नयाँ ऐन लागू गर। हामी रोडमा किन हो? हामी रोडमा किन हो? हामी रोडमा किन हो? शिक्षकहरू बाटामा ऐन चाहियो हातमा, शिक्षकहरू बाटामा शिक्षकहरू बाटामा
ऐन चाहियो हातमा, ऐन चाहियो हातमा।
नालायक सरकार होसियार, सर्वोच्चको आदेश पालना गर, सर्वोच्चको आदेश पालना गर। सोही ढोले सोही।
पेशागत मर्यादा कायम गर। शिक्षक नेतृत्व होसियार, शिक्षक नेतृत्व खबरदार। झुक्याउलान् है झुक्याउलान्, झुक्याउलान् है झुक्याउलान्।
जारी छ, जारी छ,
शिक्षा जारी गर,
जारी गर, जारी गर।
नेपाल शिक्षक महासंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल शिक्षक महासंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षा भ्रमण बन्द गर,
बन्द गर, बन्द गर।
हामी आयौँ बाटामा,
ऐन चाहियो हातमा,
हामी आयौँ बाटामा,
ऐन चाहियो हातमा।
हाम्रा माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रा माग पुरा गर,
पुरा गर, पुरा गर।
शिक्षक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षक
हामी आयौँ बाटामा, हामी आयौँ बाटामा। वर्षा लागो हिलो भो,
स्कुल खोल्न ढिलो भो,
वर्षा लागो हिलो भो,
स्कुल खोल्न ढिलो भो,
वर्षा लागो हिलो भो,
स्कुल खोल्न ढिलो भो।
सरकार तिम्रो तालमा, सरकार तिम्रो तालमा।
सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर, सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर। सरकार तेरो पाराले
के हेरी बस्छौ मनमा नै गुना, विद्यार्थी सबको भविष्यको चिन्ता हामीलाई कति छ तिमीलाई के थाहा, तिमीलाई के थाहा, तिमीलाई के थाहा। शिक्षा ऐन ल्याउन किन तिमीलाई गाह्रो भो, शिक्षा ऐन ल्याउन किन तिमीलाई गाह्रो भो। हामी माथि यस्तो अन्याय किन साह्रो, हामी माथि यस्तो अन्याय किन साह्रो।
शिक्षा ऐन ल, शिक्षा ऐन कहिले आउँछ?
शिक्षा ऐन कहिले आउँछ?
ल बताउनु पर्यो सत्य सत्य। पानीको पानी, दुधको दुध।
हेर ओली सरकार, तिम्रो आयु छोटिँदै गएको छ है। संसद भवनमा आजको बर्खे अधिवेशनमा हाम्रो शैक्षिक आन्दोलनको कदर गर्न सक्यो भने तिम्रो ग्रह खड्को काटिने छ है, नत्र हेर तिमी किर्नाको रगत फुटे जसरी पट्टै फुट्ने छौ है।
साँचो साँचो बताउनु होला, शिक्षा ऐन कहिले आउँछ? सत्य बताउनुहोस्।
शिक्षा ऐन कहिले आउँछ?
ओली सरकारले के भएको छ? भएको छ भन्नुहोस्, उसको ग्रह दशा के छ?
एक दुई दिनसम्म छ मात्रै हो।
ल है, ल है।
हेर बाबु, शिक्षा ऐन ल्याउला जस्तो छाँटकाँटमा यो सरकार छैन। हेर साथी सबै जना, हामी बिचको एकताको टाँडो चोडिनु हुँदैन है, हुँदैन है, हुँदैन है। मलाई भर्खरै मात्रै ओली सरकारले 20 बाण प्रहार गरेको थियो। एकछिन म लडे, तर केही छैन। हामी आगो खान पनि तयार छौँ, आगो ओकल्न पनि तयार छौँ।
मनुष्य।
ध्यान दिएर सुन केपी ओली सरकार, रमाइलो गर्न हामी यहाँ काठमाडौँ आएका होइनौँ। आफ्नो हक अधिकार माग्नका लागि यति धेरै सङ्घर्ष गर्नलाई आयौँ। ए मेरो सरकार, घुमी खेली आऊ, नाची नाची आऊ, हाँस्दै हाँस्दै आऊ। संसद अधिवेशन सुरु हुँदैछ आज, छिटो आऊ तिमी छिटो हाम्रो मागको सम्बोधन गरिदेऊ तिमी।
मधेसी शिक्षक फोरम लोकतान्त्रिकका अध्यक्ष विष्णु चौधरीज्यूलाई।
यो आन्दोलनको अत्यन्त महत्त्वपूर्ण चरणमा छौँ। यो आन्दोलनमा एक दिन पनि सडक नछोड्न पर्ने परिस्थितिमा आइपरेका छौँ। हामीले ठुलो आन्दोलन, लामो शैक्षिक हडताल गरेका छौँ र तद अनुकूलकै हामीले चाहिँ उपलब्धि पनि लिएर जानेछौँ। यसमा कुनै शङ्का छैन। तपाईँहरूलाई लाग्दो हो नेपाल शिक्षक महासङ्घले अहिलेसम्म यत्रो दिनसम्म आन्दोलन गरेको छ, उपलब्धि खै भन्ने लाग्दो हो। नेपाल शिक्षक महासङ्घले गरेको यो आन्दोलनका कारण आज अझै पनि 2-3 वर्ष नआउने विद्यालय शिक्षा ऐन
करिब करिब अन्तिम अन्तिम चरणमा शिक्षा उपसमितिबाट अन्तिम अन्तिम चरणमा पुगेको छ। माइतीघर मण्डलादेखि बानेश्वरसम्मको लाखौं शिक्षकहरूतिर हेर्दै त्यो उपसमितिका मान्यज्यूहरूले आफ्नो मस्यौदालाई अन्तिम रूपमा ढाल्नु भएको छ। यसर्थ दिनानुदिन दिनका दिन उपलब्धि भइरहेको छ, किनकि हामीले विद्यालय शिक्षा ऐन नलिकन यो आन्दोलनबाट फर्किन्नौँ भनेर हामीले कसम खाएका छौँ। यद्यपि औपचारिक रूपमा हामी शिक्षक महासङ्घलाई केही पनि प्राप्त गरेको छैन, तर सरसर्ती भाषा हेर्दा सरकारका नाममा चाहिँ आदेश गरे जस्तो देखिन्छ। सरकारले 3 दिनभन्दा शिक्षकलाई सडकमा राख्न पाइँदैन, यत्रो दिन किन राखेको हो? शिक्षकलाई 3 दिनभित्रमा शिक्षकका सबै माग मुद्दा सम्बोधन गरेर विद्यालय पठा भनेको आशय बुझिएको छ। यसको अर्थ के हो? संवैधानिक रूपमा पुरा गर्न सक्ने मागहरू पुरा गरी भनेको छ। हामीले सामाजिक सञ्जालमा देखेको पढेको अनुसार त्यो भनेको के हो? हामीले बारम्बार भनेका छौँ कि शिक्षक महासङ्घसँग गरेका पूर्व सहमतिहरू कार्यान्वयन गर्न आएका हौँ। हामीले नयाँ कुरा माग्न आएका होइनौँ, हामीले संविधानभन्दा माथिका कुरा माग्न आएका छैनौँ। पूर्व प्रधानमन्त्री हुँदा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड हुँदा नेपाल शिक्षक महासङ्घसँग गरेका सम्झौताहरू, समझदारीहरू अक्षरशः कार्यान्वयन गर्न पर्छ भनेर आएका हौँ।
अहिले जे जति हुने क्रममा छ, मैले हिजो पनि भने यहाँहरूलाई, त्यो संसदको उपसमितिमा काम गर्दै गर्दा तपाईँको यो आवाज त्यहाँ पुग्छ र तपाईँको पक्षमा त्यो ऐन लेखिन्छ। समितिले काम गर्दै गर्दा पनि जति जति तपाईँको बुलन्द आवाज पुग्छ त्यति त्यति त्यो तपाईँको पक्षमा लेखिन्छ। तपाईँ यहाँ सेलाउनु, तपाईँ हामी यहाँ सेलायौँ भने तपाई हामी यो मैदानबाट हिँड्यौँ भने क्रमशः त्यो हाम्रो विपरीत दिशातिर जान्छ। हाम्रा हक हितका बुँदाहरूमा धमिरा लाग्न थाल्छ, कमिला लाग्न थाल्छ। त्यसैले त्यो निर्णायक मोडमा नपुगेसम्म आन्दोलनका मोर्चाबाट यताउति लाग्न, अलग थलग हुने सुविधा हामी कसैलाई छैन, नेतृत्वलाई पनि छैन, आम शिक्षक कर्मचारी साथीलाई पनि छैन। त्यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, हामीले बारम्बार भनेका छौँ, मान्छेहरू शङ्का गर्छन् नेपाली शिक्षक कर्मचारी आन्दोलन निष्कर्षमा नपुगोस्, परिणाम नआउन्, नेपालको शिक्षा क्षेत्र उँभो नलागोस् भन्ने ठान्नेहरू आन्दोलन रोकिने लख काट्छन्। हो, गाई मर्छ, गोरु मर्छ, जनावरहरू मर्छन्, तर आफ्नै कालले मर्छन्। गिद्धलाई भोक लाग्यो भनेर कुनै जनावरले आत्महत्या गर्दैन, कुनै जनावर मर्दैन। हाम्रो आन्दोलन हामीले उठाएका हौँ। हामीले इच्छित परिणाम राखेपछि यसको बैठान हामीले नै गर्छौँ। दुनियाँमा अरू कुनै तागत छैन जसले यो आन्दोलनको बैठान गर्न सकोस्। त्यसप्रति ढुक्क रहन म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, हामी गाउँबाट आएको छौँ, सहरबाट आएको छौँ। गाउँमा हुने साथीहरूले धेरैले ढुङ्गा पल्टाउनु भएको होला। मैले पनि बारीमा थुप्रै पटक ढुङ्गा पल्टाएको छु। धेरैजना मिलेर ढुङ्गा पल्टाउँदा पल्टिने बेलामा अलिक धेरै बल लाउनुपर्छ, जोडले बल लगाउनुपर्छ। यो ऐनको सवाल पनि पल्टिने बेला आएको छ। त्यसैले देशभरका सबै शिक्षक कर्मचारी भेला भएर अन्तिम पटक ठुलो बल लगाउन म साथीहरूलाई हार्दिक आग्रह गर्दछु। र सडक जति बलियो हुन्छ, हाम्रो माग मुद्दाको पक्षीकरण उति बलियो हुन्छ, हाम्रा एजेन्डाहरू उति स्थापित हुन्छन्। त्यसैले मर्यादित भएर, व्यवस्थित भएर सडकलाई बल दिनु होला। तपाईँहरूले हाम्रो हात बलियो गराउनु होला। तपाईँहरूको इच्छा अनुकूलको ऐन जारी गर्ने जिम्मा हाम्रो हो, नेतृत्वको हो। यही वचनबद्धताका साथ फेरि तपाईँहरूको यो अजस्र सहभागिताको लागि, ओजपूर्ण सहभागिताको लागि हार्दिक धन्यवाद दिँदै यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार। शून्यमा साथीहरू अझै साह्रो। नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाल शिक्षक महासंघ जिन्दाबाद।
खुवाउने विचार छ
आज 40,000 हो सर।
40,000?
30,000 उसलाई सुरक्षाकर्मीलाई।
हजुर।
अनि यता चाहिँ 30,000।
ल ठिक छ त।
जानेर आफ्नै कर्मको थालो कक्षामा धाइयो, बाध्यता पर्दा छाडेर काम सडकमा आइयो। बानेश्वरमै भेटौँला शिक्षा लेखौँला, बानेश्वरमै भेटौँला शिक्षा लेखौँला। जानेर आफ्नै कर्मको थालो कक्षामा आइयो, जानेर आफ्नै कर्मको थालो कक्षामा आइयो, बाध्यता पर्दा छाडेर काम सडकमा आइयो। बानेश्वरमै भेटौँला शिक्षा लेखौँला, बानेश्वरमै भेटौँला शिक्षा लेखौँला। भोक र प्यास थपेर हामी बसेका छौँ आज, भोक र प्यास थपेर हामी बसेका छौँ आज। शिक्षाको लागि ऐन र कानुन माग्दैछ समाज, बानेश्वरमै भेटौँला शिक्षा लेखौँला, बानेश्वरमा भेटौँला शिक्षा लेखौँला। भोक र प्यास कर्मको कमी बसेका छौँ आज, भोक र प्यास थपेर हामी बसेका छौँ आज। शिक्षाका लागि ऐन र कानुन माग्दैछ समाज, बानेश्वरमै भेटौँला शिक्षा लेखौँला, बानेश्वरमै भेटौँला शिक्षा लेखौँला। बोक्दैन बन्दुक गोला र बारुद शिक्षाको झोलाले, बोक्दैन बन्दुक गोला र बारुद शिक्षाको झोलाले। कस्तो छ सत्ता चिनाइदिन्छ झोलाले, बानेश्वरमा भेटौँला शिक्षा लेखौँला, बानेश्वरमा भेटौँला शिक्षा लेखौँला। आउँछन् साथी घन्काई नारा बढ्दैछ घट्दैनौँ, आउँछन् साथी घन्काई नारा बढ्दैछ घट्दैनौँ। जितिन्छ कि त बितिन्छ कि त पछाडि हट्दैनौँ, बानेश्वरमै भेटौँला शिक्षा लेखौँला, बानेश्वरमै भेटौँला शिक्षा लेखौँला। आउँछन् साथी घन्काई नारा बढ्दैछ घट्दैनौँ, आउँछन् साथी घन्काई नारा बढ्दैछ घट्दैनौँ। जितिन्छ कि त बितिन्छ कि त पछाडि हट्दैनौँ, बानेश्वरमै भेटौँला शिक्षा लेखौँला, बानेश्वरमै भेटौँला शिक्षा लेखौँला, बानेश्वरमै भेटौँला शिक्षा लेखौँला। जो नेपाली सेरो चाले संसारमा लम्किन्छ।
बानेश्वर कहिले त माइती घर, कहिले त माइती घर, नाच्न गाउन होइन हामीलाई रहर सुन सरकार, नराख अड्कार हुन्न थर्कार। कहिले त माइती घर, कहिले त माइती घर, नाच्न गाउन होइन हामीलाई रहर सुन सरकार, नराख अड्कार हुन्न थर्कार, नराख अड्कार हुन्न थर्कार। गरे भन्छौ संसारै विकास, संसारै विकास, खोइ निकाल शिक्षाको निकास सुन सरकार, नराख अड्कार हुन्न थर्कार, संसारै विकास, खोइ निकाल्यो शिक्षाको निकास, सुन सरकार नराख अड्कार हुन्न थर्कार, नराख अड्कार हुन्न थर्कार। पद मात्रै ओगटी कहाँ हुन्छ, ओगटी कहाँ हुन्छ, के गर्दैछन् हेरौँ थाहा हुन्छ, सुन सरकार नराख अड्कार हुन्न थर्कार। ओगटी कहाँ हुन्छ, ओगटी कहाँ हुन्छ, के गर्दैछन् हेरौँ थाहा हुन्छ, सुन सरकार नराख अड्कार हुन्न थर्कार, नराख अड्कार हुन्न थर्कार। विश्वास गर अभिन्न मित्रमा,
अभिन्न मित्रमा,
निकास आउँछ तिन भित्रमा, सुन सरकार नराख अड्कार हुन्न थर्कार। अभिन्न मित्रमा, अभिन्न मित्रमा, निकास आउँछ तिन भित्रमा, सुन सरकार नराख अड्कार हुन्न थर्कार, नराख अड्कार हुन्न थर्कार, थर्कार हुन्न थर्कार। 24 दिन भइसक्यो, 24 दिन भइसक्यो, नेपाली हुँ भन्न लाज भइसक्यो, सुन सरकार नराख अड्कार हुन्न थर्कार, नराख अड्कार हुन्न थर्कार।
यो सरकार निदाई साह्रै नै निच भयो, रेलै सलाला सडकको बिच भयो। यो सरकार निदाई साह्रै नै निच भयो, रेलै सलाला। यो सरकार निदाई साह्रै नै निच भयो, रेलै सलाला। ए आयौँ हामी
भइरहेछ खराब, भइरहेछ खराब, शिक्षकको दाइ लैनेछ सराप, रेलै सलाला, भइरहेछ खराब, शिक्षकको लैनेछ सराप, रेलै सलाला।
ए आयौँ हामी शिक्षा ऐन फेरन, अझै हामीलाई दाइ सरकारले टेरेन रे लै सलाला। शिक्षा ऐन फेरन अझै हामीलाई दाइ सरकारले टेरेन रे लै सलाला। शिक्षा ऐन फेरन अझै हामीलाई दाइ सरकारले टेरेन रे लै सलाला।
मलाई सम्बन्ध मन परेन केही बुझ्दिनँ।
सरकार शिक्षा।
हाम्रो पाप लागला बाँझ सरकार शिक्षा
हाम्रो पाप लागल बाँझ सरकार शिक्षा।
हाम्रो पाप लागला बाँझ सरकार शिक्षा।
हाम्रो पाप लागल बाँझ सरकार शिक्षा।
हुन्छ अन्धकार। शिक्षक हामी विकासका पूर्वाधार, शिक्षा बिना देश हुन्छ अन्धकार। शिक्षक हामी विकासका पूर्वाधार, शिक्षा छातीमा खाउला शिक्षा ऐन नलिका जाउला। छातीमा खाउला शिक्षा ऐन नलिका जाउला। भन्छौ अरे तमासा देखाएको, खोइ त तिमीले शिक्षा ऐन लेखाएको। भन्छौ अरे तमासा देखाएको, खै त तिमीले शिक्षा ऐन लेखाएको। भन्छौ अरे तमासा देखाएको, खै त तिमीले शिक्षा ऐन लेखाएको। परेको नि।
यो ऐनालाई हजुर गरेनौ वास्ता, निजामती हजुर सरह व्यवस्था, शिक्षा पेसा अहिले छ पीडा खालकै छ, शिक्षा ऐन चल्न त चल्या छ 28 सालकै छ, शिक्षा ऐन चल्न त चल्या छ 28 सालकै छ। यो ऐनालाई हजुर गरेनौ वास्ता, यो ऐनालाई हजुर गरेनौ वास्ता, निजामती हजुर सरह व्यवस्था, शिक्षा पेसा अहिले छ पीडा खालकै छ, शिक्षा ऐन चल्न त चल्या छ 28 सालकै छ, शिक्षा ऐन चल्न त चल्या छ 28 सालकै छ, शिक्षा ऐन चल्न त चल्या छ 28 सालकै छ। पश्चिम काली हजुर पूर्वमा कोशीको, पश्चिम काली हजुर पूर्वमा कोशीको, चम्पोटोली हजुर खडा भरोसीको, शिक्षा पेसा अहिले छ पीडा खालकै छ, शिक्षा ऐन चल्न त चल्या छ 28 सालकै छ, शिक्षा ऐन चल्न त चल्या छ 28 सालकै छ। पश्चिम काली हजुर पूर्वमा कोशीको, पश्चिम काली हजुर पूर्वमा कोशीको, चम्पोटोली हजुर खडा छ रोसीको, शिक्षा पेसा अहिले छ पीडा खालकै छ, शिक्षा ऐन चल्न त चल्या छ 28 सालकै छ, शिक्षा ऐन चल्न त चल्या छ 28 सालकै छ, शिक्षा ऐन के भनौँ
पनि काम छैन, के भनौँ र खै धोका दिनेलाई के भनौँ र खै, सरकार हाँस हो शिक्षक बस्छौँ दिनेलाई के भनौँ र खै, सरकार हाँस हौ हाँसेक बसौँ रोइ।
नयाँ ऐनले सबको हात भरिदेऊ, बिन्ती सरकार माग पुरा गरिदेऊ, के भनौँ र खै धोका दिनेलाई के भनौँ र खै, सरकार हाँस भो शिक्षक बसौँ रोइ। सबको हात भरिदेऊ, बिन्ती सरकार माग पुरा गरिदेऊ, के भनौँ र खै धोका दिनेलाई के भनौँ र खै, सरकार हाँस भो शिक्षक बसौँ रोइ। धोका दिनेलाई के भनौँ र खै, सरकार हाँस भो शिक्षक बसौँ रोइ।
शिक्षक कहिले पछाडि पर्दैन, यो शिक्षाले माग पुरा गर्दैन, के भनौँ र खै धोका दिनेलाई के भनौँ र खै, सरकार हाँस है शिक्षक बस्छ रोइ। पछाडि सर्दैन यो सरकारले माग पुरा गर्दैन, के भनौँ र खै धोका दिनेलाई के भनौँ र खै, सरकार हाँस है शिक्षक बस्छ रोइ। दिनेलाई के भनौँ र खै, सरकार हाँस हो शिक्षक बस्छन् रोइ।
केही कुराको हामीलाई नि डर लाग्छ, ढुक्क हुनु ऐन दिन कर लाग्छ, के भनौँ र खै धोका दिनेलाई के भनौँ र खै, सरकार हाँस हो शिक्षक बसौँ रोइ। हामीलाई नि डर लाग्छ, ढुक्क हुनु ऐन दिन कर लाग्छ, के भनौँ र खै धोका दिनेलाई के भनौँ र खै, सरकार हाँस हो शिक्षक बसौँ रोइ।
पाइँदैन थुत्रो ऐन हामीलाई चाहिँदैन, के भनौँ र खै धोका दिनेलाई के भनौँ र खै, सरकार हाँस हो शिक्षक बस्छ रोइ। कसैले पाइँदैन हाम्रो ऐन हामीलाई चाहिँदैन, के भनौँ र खै धोका दिनेलाई के भनौँ र खै, शिक्षक हाँस है शिक्षक बस्छ रोइ। सरकार हानेलाई के भनौँ र खै, सरकार हाँस है हामी बस्छ।